आर्थिक वर्ष 2079/80मा अस्ट्रेलिया नेपाली विद्यार्थीको पहिलो रोजाइमा थियो, तर आर्थिक वर्ष 2080/81मा जापानले अस्ट्रेलियालाई उछिन्दै पहिलो स्थान ओगटेको छ। जापानमा अध्ययनका लागि 34,731 नेपाली विद्यार्थीले अनुमति पत्र लिएका छन्, जबकि क्यानाडाका लागि 15,982 र अस्ट्रेलियाका लागि 14,372 जनाले अनुमति लिएका छन्। शिक्षा मन्त्रालयका अनुसार आर्थिक वर्ष 2080/81मा विदेश अध्ययनका लागि 1,12,593 विद्यार्थीले अनुमति पत्र लिएका छन्, जुन अहिलेसम्मकै उच्च हो। तर अस्ट्रेलियामा अनुमति लिने विद्यार्थीको संख्या भने आधाले घटेको छ। विद्यार्थी भिसामा कडाई गर्न अस्ट्रेलियाले मिनिस्टेरियल डिरेक्सन 111 लागू गरेको छ। यो निर्देशनले वार्षिक 2,70,000 विद्यार्थीको कोटा तोकेको छ। विश्वविद्यालय र कलेजहरूलाई कोटा अनुसार भर्ना गर्न निर्देशन दिएको छ भने आवेदनलाई उच्च प्राथमिकता र स्ट्यान्डर्ड प्राथमिकता गरी दुई प्रकारमा विभाजन गरिएको छ। अस्ट्रेलियाको कडाईसँगै नेपाली विद्यार्थीहरूको रोजाई जापान र क्यानाडातर्फ मोरिएको छ। यसले अस्ट्रेलियालाई शैक्षिक गन्तव्यका रूपमा घट्दो लोकप्रियता र विद्यार्थीहरूको बदलिदो प्राथमिकता देखाएको छ।